प्रिन्सेस मुभिज र डर्टी फल्क्स फिल्म प्रडक्सनको ब्यानरमा बनेको प्रचण्डमान श्रेष्ठद्वारा निर्देशित चलचित्र लभ सासाको प्रिमियर सोमा बाक्लो चलचित्रकर्मी, कलाकार, सञ्चारकर्मीको उपस्थितिसहित पौष 26 गते कुमारी हलमा सम्पन्न भएको छ। माया प्रेममा आधारित चलचित्र लभ सासामा कर्मा शाक्य, केकी अधिकारी, शिवानी चालिसे, रश्मि भट्ट, विकास जोशी र असिफ शाहले अभिनय गरेका छन्। माया प्रेमको कथालाई भिन्न अनि मिठास रूपमा प्रस्तुत गरिएको छ। चलचित्र पुस 28बाट देशभरिकै साथ प्रदर्शन हुने भएको छ। चलचित्र हेरेपछि कस्तो प्रतिक्रिया आयो त? अब जाउँ प्रतिक्रियातर्फ। सो समग्रमा फिल्मको बारेमा के भन्नुहुन्छ?
समग्रमा चलचित्र एउटा एकदमै simple feel good love story हो। व्यक्तिगत रूपमा मलाई मनपर्ने खाले चलचित्र हो यो, होइन? म चाहिँ त्यसरी भन्न रुचाउँछु। चलचित्रको कथा, पटकथा एकदमै स्ट्रङ छ। चलचित्रमा कलाकारहरूको पर्फर्मेन्स एकदमै राम्रो छ। वान अफ the finest एक्टर्सहरू केकी अधिकारी, कर्मा, होइन? I love them in the film. Of course बाहिर राम्रो साथी त हुनुहुन्छ नै। चलचित्र लभ सासामा पनि उहाँहरूको प्रस्तुति हेरिसकेपछि, उहाँको पर्फर्मेन्स हेरेपछि अझ बढी उहाँहरूप्रति रेस्पेक्ट जागेको छ।
फिल्ममा तपाईँले भुल्नै नसक्ने एउटा सिन भनिदिनुहोस् न।
भुल्नै नसक्ने एउटा सिन, त्यस्तो धेरै सिनहरू। चलचित्र लभ सासा चाहिँ यस्तो चलचित्र हो जसको हरेक डायलगले तपाईँलाई छुन्छ कि, मलाई व्यक्तिगत रूपमा चाहिँ, होइन, हरेक डायलगले अँ है, ए अँ नि त्यस्तो हुने कि हरेकमा, होइन? It's so relatable के, हाम्रो व्यक्तिगत रूपमा भइरहने बोलिरहने डायलगहरू घटिरहने, अनि त्यही चिजले पनि एकदम इमोसनल ग्रिप भएको चलचित्र जस्तो लाग्यो, होइन? मलाई धेरै चिजहरू मन पऱ्यो चलचित्रमा। दुईवटा क्यारेक्टर बिचको त्यो कनेक्सन हुन्छ नि, दुईवटा व्यक्ति बिचको त्यस्तो कनेक्सन भएको आजकलको फिल्महरू अलिकति लार्जर देन लाइफ फिल्महरू रुचाउनुहुन्छ, त्यो जमातमा यो एउटा अलिकति फिल गुड फ्याक्टर भएको फिल्म आउँदा चाहिँ म चाहिँ पर्सनली एकदमै खुसी भएको छु चलचित्र हेरेर।
फर्स्ट अफ अल मलाई बेस्ट लागेको लभ सासामा स्क्रिन प्ले र पर्फर्मेन्स बेस्ट पक्ष भन्नुपर्दाखेरि होइन। र लभ सासा चाहिँ कस्तो एकदमै फिल गुड मुभी छ, सबैजनाले रिलेट गर्न सक्छ। यदि यहाँ जिन्दगीमा एकचोटि मायामा पर्नु भएको छ भने डेफिनेटली झन् रिलेट गर्न सक्नुहुन्छ। मलाई चाहिँ I'm really proud of the director Prachanda Man Shrestha र केकी र कर्मको त कुरै छोडिदिउँ, यस्तो राम्रो देखेको छु दुईजनालाई स्क्रिनमा। र एकचोटि लभ सासा चाहिँ हेर्नै पर्ने मुभी र यो यस्तो खालको मुभी नेपाली फिल्म इन्डस्ट्रीमा एक्चुली बन्यो भनेर मलाई लुक एट मी है, म आफूलाई पनि पत्यारै लागिरहेको छैन कि it's that good है। यस्तो मुभिजहरू बन्नुपर्छ जस्तो लाग्छ र एकदमै त्यो डायलग्सदेखि लिएर सबै कुरा। अनि अर्को एउटा राम्रो पक्ष के भने नेपाली लिट्रेचरकै कुराहरू होइन, र नेपाली पहिला पुराना फिल्मका गीतहरू, फिल्मकै कुराहरू, एकदमै नेपाली माया के एकदमै मलाई चाहिँ एकदमै मन पर्यो। एकचोटि मस्ट वाच लभ सासा चाहिँ मस्ट वाचमै पर्छ, तपाईँको मुभीको लिस्टमा राख्नु होला र लभ सासा टिमलाई अल the best.
एकदम प्र्याक्टिकल लाग्यो। It's a very logical, practical, relate गर्न सक्न मिल्ने। All the emotions fall in the right place, nothing is overdone. Performances पनि very beautiful. The screenplay is the most powerful thing, I think, यो फिल्मको।
अलिकति डाहा लाग्थ्यो नि रोलमा चाहिँ म भएको भए भन्ने खालको।
लाग्दैन actually I think it's such a good thing to see Nepali movies grow होइन। सबैजनाको मुभिज राम्रो होस्, राम्रो गर्दै जाओस् ल the right kind of मुभिजले चाहिँ राइट काइन्ड अफ रेकग्निसन पाओस् भन्छु म। So Love Sasha is definitely that kind of a movie, so एकदम हाइली रेकमेन्डेड छ। तपाईँलाई लभको जनर, लभ स्टोरिज मनपर्छ भने चाहिँ definitely you have to watch it मेरो विचारमा।
यसो भनिरहँदा के मुहारमा यो मुस्कान निकै ठुलो छ।
हामी त झन् सँगै बसेर हेरेको, मैले हरेक फ्रेममा उसको रियाक्सन यसरी नै निहालिरहेको थिएँ त्यति बेला, किनभने मेरो सबैभन्दा फर्स्ट अडियन्स भनौँ न ऊ नै थियो, एकदम नजिकको साथी पनि।
साइडबाट चियाइ चियाइ
र के भन्नु अरू।
बेस्ट पार्ट चाहिँ के छ चलचित्रमा?
I think it's screenplay. मैले भने यसको स्क्रिन प्ले जुन वेमा द कथा प्रोग्रेसेस अगाडि अनि त्यो राइट टाइम्समा, राइट मोमेन्ट्समा, राइट विटी डायलग्स, ठ्याक्क चाहिने ठाउँमा चाहिने amount of emotions. So I think it's a very feel good film के। हेरुन्जेलमा मायामा घत लागेको छ भने चाहिँ स्योर फिल हुन्छ होइन, मलाई पनि फिल भएको थियो है त्यस्तो त्यस्तो क्यारेक्टर हो भने चाहिँ।
मायामा घत लागेको छ भने।
सो त्यो फिल हुन्छ। So it's a very well made film. अनि वेल मेड फिल्मको लागि चाहिँ I think जहिले पनि the biggest powerful tool भनेको स्क्रिन प्ले र स्क्रिप्ट हो। एन्ड त्यसमा चाहिँ I think Prachanda has done like a wonderful job. So
यो पार्टिकुलर सिन चाहिँ म बिर्सिनै सक्दिनँ भन्ने खालको कुनै सिन?
I think दुईजना हग गरेर रोएर एकअर्कालाई थाहा नदिने गरी आँसु पुस्दाखेरि चाहिँ I think मेरो पनि यसो छेउबाट यसो गर्नुपर्ने बेला भएको थियो होइन। So that was a very nice powerful scene and emotion. I think त्यो पार्ट एकदम मन परेको थियो, मन छोएको थियो त्यो पार्टमा चाहिँ।
दर्शकलाई के भन्न चाहनुहुन्छ लभ सासाको बारेमा?
I think Love Sasha is a very फुल अन रोमान्टिक सुरुदेखि एन्डसम्म बेस्ट मुभी चाहिँ नेपालमा I think धेरै भयो नदेखेको विथ पावरफुल पर्फर्मेन्सेस। सो दुवैजनाको पर्फर्मेन्सेस एकदमै पावरफुल छ। लभको एउटा ट्रु मिनिङ, एउटा ट्रु फिल तपाईँहरूले फिल गर्न सक्नुहुन्छ यो फिल्ममा। अनि यतिकै सकिन्छ क्या मुभी हेर्दा हेर्दै। It's such a feel good film. म त I'm all praises अघिदेखि के के र कर्म, they've done really good job. So तपाईँहरूलाई if लभको related films or love is your genre, then definitely Love Sasha is highly recommended.
क्यामेरामा हामी केही कैद गर्छौँ होइन, क्रियाहरू साथीले साथीले देख्ने क्रियाहरू।
हजुर,
लभ सासा,
ल ओके।
सासाको काम कस्तो लाग्यो?
अहिलेसम्म के थियो?
साशालाई मैले तिनचोटि किस खाइसकेँ अघिदेखि होइन। I think she was very good. केकीको one of the best parts उसको मलाई मनपर्ने भनेको चाहिँ कुनै पनि क्यारेक्टरलाई सर्फेसबाट गर्दैन उसले। I think she goes really deep into it र भित्रबाट उसले फिल गर्न खोज्छ अनि she gives her best हरेक फिल्ममा र यसपालि पनि देखिहालेँ। सो साशा चाहिँ not just surface लेभलमा मात्रै साशा नभएर I actually saw a real person, जुन चाहिँ केकी अधिकारी भन्दा धेरै भिन्न थियो। धेरै पार्ट्समा रियल पनि त्यस्तै छ खास केकी होइन, धेरै एस्पेक्ट्समा चाहिँ। सो मान्छेलाई रिङ्ग्याउने कुराहरूमा होइन, त्यस्तै छ अलिकति, बट अदरवाइज I think एकदमै राम्रो पर्फर्मेन्स थियो।
माया प्रेमको कुरामा पनि त्यस्तै हो कि सासाको?
होइन, त्यस्तो त होइन, मलाई चाहिँ रिङ्गाउँछ भनेको क्या धेरै।
ए, thank you so much.
Thank you, thank you everyone, thank you, thank you.
हस्, thank you, thank you, thank you so much.
अब लभ सासा भने तपाईँको एउटा लभ स्टोरी फिल्म हो होइन। अब मैले सबभन्दा नेपाली फिल्म इन्डस्ट्रीमा सबभन्दा पहिला आउँदा पनि लभैलाई जोडेर आएको थिएँ, फर्स्ट लभ भनेर फिल्म बनाएको थिएँ। अहिले यो मेरो सेकेन्ड लभ स्टोरी फिल्म हो। त्यो अर्कै पेटेन्टको हो भने यो अर्कै पेटेन्टको हो। कथा विषयवस्तु उस्तै हुन्छ हेर्नुहोस् फिल्ममा होइन। अब तर चाहिँ यसमा चाहिँ लभ सासामा चाहिँ हाम्रो यो प्रचण्ड मानसेस जुन मेरो डाइरेक्टर हुनुहुन्छ उहाँले चाहिँ आफ्नो किसिमले त्यसलाई चाहिँ अब कथा, पटकथा, संवाद होइन, स्क्रिन प्ले र टेक्निकल पक्षहरू चाहिँ यो फिल्मको धेरै राम्रो छ। र अहिले फिल्म हेरेर निस्किनुभएका साथीभाइहरू होइन र जर्नलिस्टहरूको त रिभ्यू सुन्दाखेरि चाहिँ 80%ले चाहिँ फिल्म चाहिँ एकदम माइन्ड ब्लोइङ छ फिल्म भने, अब 20%ले ठिकै भने त के भने समग्रमा हेर्दाखेरि अब त भन्दाखेरि राम्रैमा गयो है। र चाहिँ अब यसको चाहिँ कस्तो भन्छ, आज चाहिँ क्रिटिक्स र तपाईँको हाम्रो मिडियालाई हामीले बोलाएर देखाएको छौँ होइन। अब यसको चाहिँ सही रिपोर्ट चाहिँ तपाईँको यो बिहिबार रिलिज हुँदैछ, त्यहाँ दर्शकहरूले भन्नुहुन्छ कस्तो के छ भनेर। अब हामीले बनाउने चिज हामीले बनाइदिइसकेका छौँ होइन, राम्रो बनाउने प्रयास हो होइन। र जहाँसम्म अहिले रिभ्यू सुन्दा राम्रो नै आएको छ। अब यसको चाहिँ मेन चाहिँ तपाईँको यो बिहिबार रिलिज गरेर दर्शकले दिनुहुन्छ राम्रो नराम्रो भन्ने चिज
दर्शकलाई हलसम्म आउनै पर्छ तपाईँ यो कारणले भन्दाखेरि तपाईँ फिल्मको एकदमै तपाईँलाई मन परेको पार्ट चाहिँ के छ?
होइन। दर्शकलाई आउनै पर्छ यो फिल्म हेर्नलाई भन्दाखेरि अब त्यस्तो कुनै मेरो अब त्यस्तो अस्त्र चाहिँ यो फिल्ममा मैले प्रयोग गरेको छैन भन्दाखेरि मैले बनाउन सकेको छैन। गीत त्यसको एकदम भयङ्कर राम्रो पनि मैले दिन सकेको छैन। अहिले जुन गीतहरू मैले फिल्ममा राखेको छु त्यति पब्लिसिटी भएको छैन, गीत त राम्रो छ होइन, पब्लिसिटी भएको छैन। र के भन्दाखेरि नेपाली फिल्म, नेपाली लभ स्टोरीमा चाहिँ एउटा अब्बल फिल्मलाई चाहिँ म मान्छु। किन भन्दाखेरि यो मलाई सानो छोटो मिठो होइन, र नेपाली फिल्म पनि यतिको बन्दो रहेछ भनेर चाहिँ मैले दर्शकलाई दिन खोजेको हो। र अब कथा विषयवस्तु भन्दाखेरि एउटा सहरिया केटाकेटीको कथा हो होइन, तपाईँको लभ स्टोरी कथा हो। यसमा चाहिँ अब डाइरेक्टरले चाहिँ राम्रो काम गरेछ र भनौँ मैले अहिले 7-8वटा फिल्म बनाइसकेँ, त्यसमा चाहिँ मलाई चाहिँ यसको धेरै पार्टहरू मलाई मन परेछ र दर्शकलाई पनि मनपर्छ जस्तो लाग्छ मलाई।
अन्तिममा दर्शकबिनलाई के भन्न चाहनुहुन्छ?
अब दर्शकलाई म के भन्न चाहन्छु भन्दाखेरि विदेशी फिल्म जुन हेर्नुहुन्छ दर्शकले होइन, विदेशी फिल्ममा होइन कि आफ्नो चिजलाई आफूले माया गर्नुपर्छ होइन, हाम्रो भाषा संस्कृतिलाई आफैले जोगाउनुपर्छ, नेपाली भाषा हामीले आफै बोल्नुपर्छ भने जस्तै आफ्नो चिजलाई हामीले आफैले नहेरेर अरूले हेरिदिँदैनन्, हाम्रो भाषा हामीले नबोलेर अरूले बोलिदिँदैनन्। र अहिले 100 करोड, 150 करोड, 200 करोड 200 करोड लगाएर बनाएको फिल्म र हामीले 1-1.5 करोड रुपियाँमा लगाएर बनाएको फिल्ममा फरक हुन्छ होइन। त प्रडक्सन भ्यालु यसको कम भए पनि भन्दा हिन्दी फिल्मको तुलनामा कम भए पनि तर अरू पक्ष यसको धेरै राम्रो छ। र दर्शकलाई के भन्नु चाहन्छु भने आफ्नो चिजलाई आफैले नै अब माया गर्नुपर्छ, आफ्नो चिजलाई आफैले बोल्नुपर्छ भनेर आफ्नो चिजलाई नै प्राथमिकता दिनु भन्न चाहन्छु म, त्यही हो। धन्यवाद।
कसैले माया एकदम कराएर व्यक्त गर्छ, कसैले लुकाएर व्यक्त गर्छ, तर यसमा चाहिँ कविता जस्तो छ क्या यो फिल्म। मैले भने नि हेर्दाखेरि हामीले एउटा राम्रो कविता सुन्दाखेरि जुन एउटा खुसी महसुस हुन्छ नि, ठ्याक्कै मलाई चाहिँ कविता जस्तो छ। किनभने प्रचण्डको लिटरेचर नि राम्रो छ उसले, त्यसले गर्दाखेरि एउटा लभको चाहिँ छुट्टै डेफिनेसन चाहिँ यो मुभीले गरेको छ र एउटा म्याच्योर्ड लभ स्टोरी हुन्छ नि, त्यो चाहिँ हो यो पक्कै पनि।
डायलग्सहरू एकदम क्याची लाग्यो मलाई होइन। अब कतिपय डायलग्सहरू सायद रियल लाइफमा पनि हुन्छ होला। सबभन्दा मन परेको मलाई एक्ट्रेसहरू अनि अलिअलि जुन गेस्ट अपियरेन्सहरू आइरहनु भएको थियो बिच बिचमा होइन, सो that was त्यसले अलिकति माहौल बनायो फिल्मलाई, इन्भाइरोमेन्ट बनायो होइन। सो या अब मनपर्ने पार्ट त अब लभ स्टोरी हो होइन, मन परिहाल्छ। कमेडी थियो एकदमै। Thank you so much, thank you.
मलाई त आफूले आफूलाई हेरे भन्दा नि दर्शक रमाइरहेको देखेर झन् रमाइरहेको थिएँ म त।
पहिले एक्सपिरियन्स कस्तो रह्यो प्रिमियरमा यसरी प्रिमियर अटेम्प्ट आफ्नो सिनेमा?
प्रेस एकदम रमाइलो लाग्यो भनौँ न, मेरो लागि एकदम नौलो थियो। मेरो फिल्म एज अ डिरेक्टर चाहिँ पहिला रिलिज भइसकेको हो, तर एज अ कलाकार म यसरी फिल्ममा इन्भल्भ भएको थिइनँ र प्रिमियरमा यसरी राम्रो रेस्पोन्स पाउँदाखेरि म एकदम खुसी छु भनौँ न। सानो रोल छ तर साथीभाइले मन पराइदिए, त्यसैमा खुसी छु म।
डिरेक्टर पनि हो आसिफ एउटा, होइन?
हजुर,
अब डिरेक्टरको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि सिनेमा कस्तो रह्यो त?
मलाई सिनेमा चाहिँ एकदम कम्प्लिट सिनेमा लाग्यो हुन्छ नि। एउटा प्रचण्डको जुन स्टाइल छ, जुन स्क्रिन प्ले छ, त्यो चाहिँ उसको आफ्नो एउटा छुट्टै पहिचान छ क्या। अनि त्यो फिल्म चाहिँ एकदम कम्प्लिट तरिकाले उसले बनाएको छ भनौँ न। सुरुदेखि अन्तसम्म एकदम हरेक सानो सानो माइनर डिटेल्सलाई पनि उसले स्क्रिन प्लेमा मजाले मिलाएर राखेको, गीत आउनेदेखि लिएर सानो सानो प्रपहरूदेखि लिएर उसले स्टोरीमा कुनै पनि चिज त्यतिकै आएको छैन फिल्ममा। सानो सानो चिज पनि फिल्ममा केही कारणको लागि आएको छ। मलाई सबभन्दा राम्रो लागेकै यही पक्ष हो फिल्मको।
मैले एक्सपेक्टेसन गरे जस्तै एकदमै राम्रो लाग्यो। Very soft subtle love story छ, जुन मान्छेको रियल लाइफमा एउटा लभ परिसकेपछि जुन किसिमको घटनाहरू हुन्छ, जुन किसिमको क्षणहरू हुन्छ, त्यसलाई नै प्रचण्डले फिल्ममा उतार्नु खोजेको छ। सो यस, मलाई चाहिँ एकदमै राम्रो लाग्यो। Thank you, thank so much.
समग्रमा अब आज प्रिमियर थियो होइन, अब मैले भन्दा पनि चलचित्रले बोल्नुपर्छ जस्तो लाग्छ मलाई। दर्शकहरूको प्रतिक्रिया अथवा दर्शकभन्दा पनि आत्मीय फिल्म बुझेका नजिकका साथीहरूको प्रतिक्रिया अनुसार चाहिँ चलचित्र मन पराइदिनु भएको छ अनि पर्फर्मेन्सेसहरू मन पराइदिनु भएको छ, कथा पटकथा सबै मन पराइदिनु भएको छ। मेरो लागि त यो ठुलो कुरा हो।
ओके, तपाईँलाई हुन्छ नि लभ सासाबाट बाहिर अलिकति बाहिर आएर दर्शकलाई यो फिल्म हेर्नै पर्छ, यसमा एउटा कुरा अरूको ट्रेन्डभन्दा भिन्न छ भन्दाखेरि के भन्न चाहनुहुन्छ?
भिन्न यस मानेमा छ कि चलचित्र लाउड लाग्दैन, ड्रामा एकदमै कम छ चलचित्रमा र पात्रहरूसँग एकदम नजिक भएर जीवन्त लाग्छ जस्तो लाग्छ मलाई। जीवनको नजिक छन् पात्रहरू, मोमेन्ट्सहरू, इमोसन्सहरू। त्यो चिज चाहिँ दर्शकहरूलाई मलाई साँच्चीकै म साँच्चीकैको क्यारेक्टर्सहरू हेर्दैछु कि यो मोमेन्ट्समा चाहिँ आफूलाई देख्ने त्यस्तो खालको चाहिँ पाउनुहुन्छ कि।
राम्रो प्रतिक्रियाको भारी बोकेर आज हामीसँग यस लभ सासा चलचित्रको नायक हुनुहुन्छ हामीसँग। नमस्ते तपाईँलाई।
Thank you.
समग्रमा चलचित्रको एकदमै राम्रो रेस्पोन्स आइरहेको छ है, तपाईँले यसको बारेमा सर्ट के भन्न चाहनुहुन्छ?
वेल, मैले पनि आज फर्स्ट टाइम हेरेको हो, सो I'm also happy, खुसी छु यस्तो राम्रो चलचित्र बनेको छ र साथीभाइ, मिडिया, अडियन्सबाट पनि उत्तिकै तारिफ पनि पाइरहेको छु, एप्रिसिएसन भइरहेछ। Overall I'm very happy. अनि एउटा सिम्पल लभ स्टोरी धेरैदेखि नेपाली मुभीमा हेर्ने त्यो चाहिँ अलिक मेटियो भनौँ न।
एकदमै अरू फिल्मको तुलनामा यो फिल्म अझ भिन्न छ, यो अर्थले तपाईँले दर्शकवृन्दलाई यो फिल्ममा यस्तो छ, तपाईँ यसको लागि हलसम्म पुग्नै पर्छ भन्नुपर्दा चाहिँ के भन्नुहुन्छ?
त्यही भिन्न भन्दा पनि अब फाइट छैन, डान्स छैन होइन, हल्का हल्का मात्र छ, हेरिहाल्नु भयो तपाईँले पनि। त्यही हो। र प्लस अब प्रचण्ड डिरेक्टर, उसको फिल्म प्रेजेन्टेसन अलि फरक छ, त्यही नै हो। मलाई चाहिँ स्पेसली अहिलेदेखि होइन, जबदेखि इन्डस्ट्रीमा आएँ यस्तै खालको चलचित्रहरू गर्न पाए हुन्थ्यो भन्ने मेरो इच्छाले त्यो गरिरहेको थिएँ। आज आएर एक हिसाबले त्यो इच्छा पनि पुरा भयो। So I hope audience will also like the movie.
Okay, समग्रमा माया गर्ने मान्छेहरूको लागि पनि हो यो फिल्म।
अभियसली, किनकि हामी सबैजना माया गर्ने मान्छेलाई पनि नभन्नु, सबैजनालाई हो, किनभने सबैजना मायामा पर्छ नै, सबैजनाको ट्रेजेडी, ब्रेकअप यताउता भन्ने हुन्छ नै। सो चलचित्रमा त्यही नै दिन खोजेको छौँ हामीले, हुन्छ नि। मलाई जहाँसम्म लाग्छ अडियन्सहरूले चाहिँ यो चलचित्र मन पराइदिनुहुन्छ भनेर ठुलो आशा राखेको छु।
अन्त्यमा दर्शकलाई के भन्न चाहनुहुन्छ?
वेल, मैले भनिहालेँ, it's a very simple love story without any fight or dance or anything. So बिहिबार रिलिज हुँदैछ, please do go and watch it, please fall in love. Thank you.
मेरो लागि was the screenplay. I think एकदमै स्ट्रङ पावरफुल स्क्रिन प्ले छ, प्र्याक्टिकल छ फिल्म, लजिक छ फिल्ममा, everything makes sense. I think कुनै पनि चिज जबरजस्ती हाल्नुको लागि हालिएको छैन। इभन the क्यारेक्टरको डेभलपमेन्टदेखि उनीहरूको डायलग्सदेखि हुने एक्टिभिटिजहरू, एभ्रिथिङ is very तपाईँले रिलेट गर्न सक्ने लाइफमा। सो मलाई चाहिँ एकदमै प्र्याक्टिकल, एकदमै फिल गुड हेरुन्जेल एकदमै रमाइलो, beautiful performances by Keki and Karma र एकदमै powerful script and screenplay.
दर्शकलाई के भन्न चाहनुहुन्छ? लभ सासाको प्रतिक्रिया दर्शक।
I think नेपालमा धेरै पछि यस्तो राम्रो लभ स्टोरी जुन चाहिँ अल अबाउट लभ छ in a very positive way, एकदमै विटी, ह्युमरस, एकदमै नाइस स्क्रिन प्ले, एकदम नाइस डायलग्स, एकदम नेचुरल पर्फर्मेन्सेस छ। सो तपाईँलाई यदि लभ स्टोरिज मनपर्छ and if you are into the love genre, then definitely Love Sasha चाहिँ हाइली रेकमेन्डेड, त्यो चाहिँ भन्छु म। हस्, thank you, thank you.
Obviously म अगाडि हुँदाहरूमा त त्यस्तो कुराहरू आउने नै हो, तर होपफुली मैले पहिला पनि भनेको थिएँ नि, अब म आफ्नै खालको फिल्महरू बनाउँछु, मलाई सानो सानो नुवान्सेसहरूमा चाहिँ फिल्मको स्क्रिन प्लेलाई ड्राइभ गर्न मनपर्छ भनेर। तर त्यस्तै खालको फिल्म मैले अब इमान्दारितापूर्वक भन्दाखेरिमा एउटा 100% प्याकेजमै बनाएको छु जस्तो लाग्छ होइन। त्यो कुरा मैले पहिल्यै हेरि पनि सकेको थिएँ अनि त्यो चिज छ भन्ने पनि विश्वास थियो, त्यसैले त्यस्तै प्रतिक्रिया आउँछ जस्तो लागेको छ, त्यस्तै आइरहेछ कि खास।
बेस्ट पार्ट चाहिँ के लाग्यो हजुरलाई यो लभ सासा?
ल बेस्ट पार्ट फिल्मै एकदम बेस्ट छ क्या, सबभन्दा यो बेस्ट ऊ बेस्ट भन्दा पनि सबै त्यो सबै कुरा बेस्ट नै छ। किनभने मेरो आइडियाको चाहिँ होइन, म यो किसिमको फिल्म बनाउन सक्दिनँ होइन, एकदमै राम्रो काम गर्नुभएको छ।
सायद नजिक पनि हुनुहुन्छ पपुलरमा, हामी सँगै पनि हुन्छौँ कतिपय समयमा, कतिपय समय खिचातानी पनि भइरहेको
हजुर हजुर, त्यो भनेर भने होइन है फेरि, किनभने मैले त जवाफ त अडियन्सलाई दिनुपर्छ नि त, पछि त तैँले लभ सासा राम्रो भनेको थिएँ नराम्रो छ भनेर भन्ने त अडियन्सले भन्छ नि। त्यही भएर अडियन्सलाई पनि भन्छु यो फिल्म हेर्दाखेरि नेपाली फिल्मको इज्जत बढ्छ नै, त्यति भन्न चाहन्छु म।
कस्तो फिल हुन्छ यस्तो राम्रो प्रतिक्रिया परिरहेको छ? अब दर्शकहरूबाट यस्तो खालको प्रतिक्रियाहरू आउला,
प्रदीपको प्रतिक्रिया हो, मैले उसलाई एकदम धेरै तारिफ गरेको थिएँ होइन। अब यो पे ब्याक टाइम पनि त हो नि त खास होइन, कम्प्लिमेन्ट्सहरू भने अब त्यस्तो त हुन्छ होइन। उसले पनि जेन्युनली नै अब जात्रा तपाईँहरू सबैलाई थाहा छ, अब त्यो फिल्मको सक्सेस हेरेर पनि हामी सबैले अनुमान लगाउन सकिहाल्छौँ। अब प्रदीपले आफ्नो फर्स्ट फिल्ममै कति राम्रो काम गर्नुभएको थियो, म अहिले पनि भन्छु it's very genuinely त्यो कमेडी जनरमा चाहिँ एकदमै राम्रो वर्क थियो नि त्यो होइन। अब मेरो फिल्मलाई पनि अब मेरो स्टाइलको फिल्म जुन अब अलिकति रेयरली नै बन्छ होला नि त त्यस्तो यस्तो खालको फिल्म नेपालमा होइन, त्यसमा चाहिँ अब प्रदीपले जति पनि कमेन्ट गर्यो त्यसमा खुसी नै छु। अब के भन्नु,
आफ्नो साथीको लागि के अपिल गर्न चाहनुहुन्छ दर्शकहरूसँग?
त्यही हो, नेपाली फिल्म एकदमै माथि चढ्ने क्रममा छ भनेर हामीले भन्दै आएको कुरा हो। अहिले चाहिँ एकदमै नेपाली फिल्मको स्वर्ण वर्ष भनेर जुन भनेको छ त्यो माथि एउटा लभ सासा थपिएको छ। म एकदम अनेस्टली भनिरहेको छु होइन, तपाईँलाई लभ सासा हेर्दाखेरि एउटा के भन्ने अब आनन्द आउँछ, अझ एक किसिमको अडियन्सलाई त झन् एकदमै बेग्लै मजा आउँछ
माया प्रेममा पऱ्यो क्या भन्नु?
पक्कै पनि। एकदमै नेपालको के भन्ने अब हिन्दी फिल्महरूको नाम नलिउ, नेपालको करण जौहरले बनाएको फिल्म जस्तो छ।
त्यो आफ्नो ब्याक टु the love लाइफतिर कहिले लग्यो तपाईँलाई यो फिल्मले? Back to the love life हुन्छ नि,
म थिइनँ होला सायद, यस्तो क्यारेक्टरै थिइनँ होला,
माया प्रेममा त हुनुहुन्थ्यो होला सायद,
थिएँ तर यस्तो खालको थिइनँ,
कस्तो खालको थियो त्यो हुन्छ नि?
जे हो फ्याट्ट भनिदिन्थेँ, यति अल्झेर बस्ने खालको थिइनँ क्या म।
जस्तो कुराकानी गरिरहँदा प्रचण्ड दाइले चाहिँ आफ्नै खालको एउटा आफ्नो लभ स्टोरी भनिरहनु भएको छ, त्यो फिलहरू चाहिँ सायद बुझाउनु भएको छ भन्ने कतै कतै त्यो सुन्नमा आएको थियो। जस्तो डायलग्सहरूमा भयो, त्यो खोलाको कुराहरू, ल्वाङको कुराहरू, त्यो हो।
अफकोर्स कस्तो अब त्यो मैले आफूले फिल्म बनाउँदामा कस्तो हुन्छ भने म मेरो आफ्नो एक्सपिरियन्स र मेरो साथीभाइको एक्सपिरियन्सेसहरूकै बारेमा नै फिल्म बनाउँछु होइन। अनि मेरो सर्कल पनि अब त्यस्तै खालको छ। अब त्यो ल्वाङ चाहिँ होइन, एक्चुली कफीमा ल्वाङ चाहिँ होइन, खुकुरी रममा के भन्छ त्यो के भन्छ पुदिना मिसाएर खाने चाहिँ मेरो एकजना साथी हुनुहुन्थ्यो, मलेसियन फ्रेन्ड थियो मेरो होइन। उसको आइडिया, उसलाई चाहिँ एकदम एक्सपेरिमेन्टहरू गर्न मनपर्ने कि ड्रिङ्क्सहरूमा होइन, त्यो मैले उसको लाइफबाट पिक गरेँ हो। अब त्यो खोलाहरू के भन्छ को त्यो नाम लेख्दै जाने भने त्यो त म जहिले पनि गर्थेँ पहिला होइन, आजभन्दा 4-5 वर्ष अगाडि जहिले पनि पोखरा, म पोखरा चाहिँ प्रोभाब्ली अब जिन्दगीमा 25 चोटि गइसकेँ होला, हरेकचोटि ड्राइभमा गयो भने चाहिँ म त्यो चिज गर्छु नै कि, किनभने मलाई एकदम रमाइलो लाग्छ त्यो डाङडुङ्गे खोला भन्ने नाम होइन, चिराउँदै खोला भन्ने नामहरू। अनि जिन्दगीको सानो सानो सूक्ष्मताहरूमा नै अब आनन्द लिने खालको मान्छे भएको हुनाले पनि मलाई फिल्म पनि त्यस्तै नै बनाउन मन लाग्ने हो। र अनि त्यस्तो सानसानै सूक्ष्मताहरूमा रमाइलो गर्नु लाग्ने मान्छेहरूलाई चाहिँ प्रोभाब्ली यो फिल्म एकदमै राम्रो लाग्छ होला।